हजुर ल जाम तपाईँ र म है क्या। सो हे गाइस, हामी चाहिँ यो चाहिँ हाम्रो पार्ट 3 भनौँ। अनि हामी चाहिँ हाम्रो पुम्दीकोटमा आइसकेका छौँ। अनि हाम्रो बस पार्क चाहिँ तल छ, तल देखाइदिएँ। ल त्यो चाहिँ हाम्रो बस पार्क भयो। अनि हाम्रो यतातिर भयो छोडिदिएँ, क्यामेराम्यानमा छ हाम्रो स्पेसल। कहाँबाट जाने यताबाट। अनि हाम्रो यहाँ बग्गाको पनि गाडी छ, अनि उता धावाको पनि गाडी छ, भनेपछि त्यताको पनि ल्याएर रहेछ। अनि सो त्यही हो, फुलहरू यस्तो बवाल बवाल छ, जे होस् रमाइलो हुन्छ जस्तो लागिरहेको छ मलाई। पुम्दीकोटमा फर्स्ट टाइम हो भनौँ, त्यहाँ पनि भ्यू एकदम बवाल छ नि त। सो त्यही भएर हामी त्यहीँ जान लागेको छौँ। अनि यहाँको भ्यू चाहिँ यस्तो डेन्जर छ है। अनि केटाहरू त्यहीँ छ। ल त्यही हो, अब त्यहाँ गएर चाहिँ के कस्तो रमाइलो गर्ने। किन देखेन नि त भ्यू, माथि देखिन्छ। ल त्यही अब यहाँ टपमा गइन्छ। तेरो त बोगामा केटी छ भने होइन? ए कतिवटा दुईवटा हुन्छ नि। गाडी देखिनुहोस् त शान्तिमा अभि त्यो अन्त मुत्न त मुत्ने हतार भए मान्छे। ल केटा ल रमाइलो गर्नुपर्छ अब। Type C type C मुर्रा त नाबालक हो मुर्दार। बालेन शाहले ट्राफिकको जागिर खाइसक्नु भएको छ अहिले, मेयर पद छोडेर। Balen Shah in the Pumdikot guys. ल फाइनली हामी चाहिँ आइसकेको छौँ हाम्रो डेस्टिनेसनमा। अनि यहाँबाट चाहिँ यस्तो छ हिमालहरूको भ्यू। अनि यहाँबाट चाहिँ हाम्रो पुम्दीकोट। भाइ टिकट है, ओइ भाइ टिकट है, टिकट है। हजुर भन्दा कस्तो स्वाग यार। आमामा भ्यू त डेन्जर छ है। ल ओइ पख्नु पख, तिमीहरू फेरि आफ्नो पनि होइन, आउँदैन किन? हाम्रो ग्याङहरू है टाइप सी टिकट देखाइदिने यतापट्टि। ए त्यस्तो कुरा न मलाई झ्याउ लाग्छ। अनि हाम्रो यो चाहिँ शिवज्यू भगवान्, शिव भगवान्,
पार्वती खै त नि?
Parvati,
Where is Parvati?
Dream city है। यस टाइप सी म्यान। हामी यही हेरेर रमाइदिने मान्छे है। दामी छ जस्तो छ यसो हेरे अनुसार चाहिँ। ल है हामी चाहिँ अब आइपुग्न लागिसक्यौँ। यस्तो यस्तो छ भ्यू यहाँको।
गाइस यहाँ मुटुले साथ छोड्दा छोड्दा
के भयो अरे?
यत्रो उकालो हिँडेर झन्डै आत्मा निक्लेन ज्यानबाट।
डमरू भेज रेस्टुरेन्ट। यो रेस्टुरेन्टमा म 2078 साल 7 महिना 14 गते खाना आएको थिएँ, खाजा सेट, त्यो पनि झ्याउ झ्याउ।
अनि हामी चिसो चिया खाएर गयौँ।
त्यही बेला तेरो चस्मा हारेर त नआइदिने होइन?
अन्त चिसो चिया खाएर गयौँ।
ए ल याद रहेछ है। ल यहाँ चाहिँ सुरु हुन्छ है अब।
Welcome.
टिका चाहिँ कता लाउने हो?
त्यही हो भित्र हिजो लाइन र
भित्रै हो। ए यस्ता म जस्तै बाघ पनि रहेछ, मैले बाघ पनि देखिसकेको छु। ल दामी छ है भ्यू चाहिँ। यसको चाहिँ म यस्तो बवाल सिनेमेटिक हान्छु कि दामी। ए विजयलाई चाक देखाइदो गेडा बुढी र खानुपर्छ। ल सुरुमा चाहिँ हामी पोखराको भ्यू हेर्छौँ, अनि त्यसपछि चाहिँ हाम्रो फोटोसुटहरूदेखि लिएर सबै सुरु हुन्छ। अनि यस्तो छ है टाइप सी। जुत्ता पहिरेर हिँडिदिनु। दामी दामी।
लगाएर हिँडेको
ल हिमाल पनि दामी देखिरह। हिमाल त धेरै देखाउँदिनँ, मैले देखाइसकेको घान्द्रुकमै। ल ए 108 शिवलिङ भने चाहिँ यो रहेछ।
धेरै हेर्न पनि हुन्न। 2 4 6
म चाहिँ कसरी 108 पुग्यो भन्छु त, अनि 108 छ क्या यहाँ। ल है यो हाम्रो यो पर्यटकीय क्षेत्र पनि हो एउटा।
8 108 रहेछ।
यहाँ अब के के लेखेको छ अब थाहा छैन, पढिसकिन्न है, सरर देखाइदिन्छु म। ल
काँडा
डमरू
ओइ डमरुभित्र पनि छिर्न मिल्दो रहेछ त।
इजी हो त। ल पछाडिबाट भ्यू यस्तो छ है फेरि।
ल यहाँबाट पोखराको भ्यू चाहिँ यस्तो डेन्जर छ कि आमामा स्वर्ग हेर्ने हो गाइस, स्वर्ग भन्न चाहिँ यसलाई सुहाउँछ क्या। हाय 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 ठिकै छ है त। ल टाइप बल्ल आँखालाई नै आनन्द मिल्यो यति भएपछि दामी छ।
मैले झन् फोकेमा देखिरहेको छु सबै कुरा।
चस्मा लाएर झन् धमिलो देखेँ होला।
होइन धमिलो चकिलो देखिन्छ मेरो।
मेरो एटकै छ नि त यहाँ फेरि नसालु आँखाले हेर्दा। ल अहिले चाहिँ हामी यहाँ माथि आइसकेका छौँ, नजाने भनेको जान बाध्य भए। ल है भाइहरू ल साथी सम्झिने भएर यहाँबाट भ्यू चाहिँ यस्तो छ। ल है ल गरे उस टिकटक आइसक्यो त दिदीको। ल अब चाहिँ हाम्रो फोटोहरू एकदम धेरैको नि धेरै भइसक्यो। आइफोनको स्टोरेज त ह्याङ खाएन, तर पनि हामीले धेरै खिचिसक्यौँ। अब पालो भने चाहिँ फेरि हामी जानुपर्छ। प्रितम त्यहाँ बसेर हेरिरहेको बिचरा। ल त्यही हो, यो कुम्तीकोट हो भनौँ। अब राम्रो छ ठाउँ चाहिँ है, एकदम एकचोटि भिजिट गर्नु होला। त्यही नै हो। जाम अब कति बसिरह। ल हाम्रो चाहिँ फोटो भिडियो सुट सकिसकेको छ, अनि अब चाहिँ जानै पर्ने हुन्छ होला सायद। टुरिस्टहरूदेखि लिएर सबै हुनुहुन्छ यहाँ। ल है यही हो ठाउँ। ल दामी छ, बब्बाल नाइस। अब चाहिँ जानै पर्ने हुन्छ साँच्चीको। यहाँ यस्तो पनि छ। ल
ए मुर्रा मुर्रा
जय माता। हे ल ल यहाँ चाहिँ यस्तो छ है फेरि फुल।
टिका लगाइदिनु
ल बाई बाई हाम्रो पुम्दीकोटलाई पनि। छोड्न मेरो गइरहेको क्या त्यहाँ। ल मुर्रा बाई बाई गाइस। ल हाम्रो गाडी चाहिँ अब निक्लिन लागिसक्यो। अनि मलाई चाहिँ उत्सव दाइले भिडियो गर्नु मोबाइल दिनुभयो। अब यहाँ ठ्याक्क भिडियो गरिदिने रे सर म सिनेमेटिक त फेरि डेन्जर गयो भनौँ न, यो ग्रुपकै क्यामेराम्यान जस्तै हो भनौँ न। अब यसको जानेको। अहिले चाहिँ हामी डेभिस फल हेर्नको लागि आइसकेका छौँ। गाडीबाट झरेर ज्याक्दै होइन। अनि यहाँको ल यहाँबाट पो पोखरा बेस्ट देखिँदैन। आमा टाइप सी भ्यू छ त यार। लेक है यो चाहिँ हाम्रो फेवा लेक। ल यहाँबाट चाहिँ पोखराको भ्यू यस्तो छ।
तान्नु
फोटो हान ल हानिदिएँ मैले त।
ए त्यो सापो रहेछ।
ल यस्तो छ पोखरा। आच खैले मरद छ त यार। बोरी हाँडा हाम फाल्दै अनि म उडी धापेलाई खिचिदिन्छु।
के पोटेट हानिदिने कि
ल खिच्यो।
केही देखिँदैन नि। कस्तो स्क्रिन हो
ल यता फोटोसुट चलिरह। ल अहिले चाहिँ हामी व्हाइट गुम्बा जान लाग्छौँ। अनि व्हाइट गुम्बा चाहिँ त्यहीँ अगाडि छ। फेरि किन हात हाले क्या भाइ, तेरो गाउँ हो यो। अनि यहाँ छ हाम्रो विजय,
दोस्ती। Let's go boys.
हाम्रो अब्दुल भाइहरू, यहाँ छ केटाहरू पछाडि आइरहनु भयो।
वाह क्या कारिगरी
उता त ह्यान्डमेड भएर है।
सब हेलमेट
निकाल्दा कस्तो छ हाम्रो घुग्री माइला काकाले भन्दा राम्रो हो त।
निक्लिन्छ अरे।
रेटेर हेरौँ न, क्वालिटी त चेक गर्नु पऱ्यो नि। जाम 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 जाम, ऊ एउटा गइसक्यो जाम। ह्याट पनि बब्बाल छ त यार।
कस्तो एउटा
नाइस नाइस।
ढाका टोपी
यहाँ पोते सोते सब छ। ल भयो नि के अन्त अब गाह्रो छ। व्हाइट गुम्बाको चुच्चो देख्न सक्नुहुन्छ त्यहाँ, त्यहीँ जाने हो अब हामी। डेभिस फल चाहिँ अब भ्याइन्छ कि भ्याइँदैन थाहा छैन। Let's see के कस्तो हुन्छ। या मुर्रा come on guys, OP on the chat. खोइ आँ गर्दा दाँत माझिनुहोस्। छ्या। ल अहिले चाहिँ हामी व्हाइट गुम्बा पनि छिरिसक्यौँ। भिडियो गर्न पाइँदैन भनिरहेको थिएँ, अब गर्दै मैले। यस्तो छ यहाँको है, सरर दामी छ। ल अझ त्यहाँ बाहिर नि खिचिदिने हो मैले त। ओहो तनाव पो छ त हौ। छ्या मान्छेहरू नि बिस्तारै बिस्तारै धेरै आउँदैछ। ल भयो भयो भयो। ल है यस्तो छ यहाँ चाहिँ माहौल है, टाइप सी नै छ। ल यस्तो यस्तो ए के हो, म त बजाइदिइहालेँ। ल चस्माहरूदेखि लिएर यस्तो बवाल बवाल छ यहाँ चाहिँ। पछाडिबाट आइरहनु भएको हाम्रो जनप्रतिनिधि महानुभावहरू। ल यता होइन ब्ल्याक ब्युटी फेरि। ल यस्तो त हाम्रो ग्याङहरू, मुर्रा ग्याङ। ल यस्तो छ।
बोका ग्याङको अध्यक्ष म, वडा अध्यक्ष, ए म के सचिव, कोषाध्यक्ष ऊ हो।
उपाध्यक्ष नि
पैसाहरू बेच्यो भने ऊ आउँछ, बोका अध्यक्ष ऊ हो।
के
यो बसन्त थापा लुम्बेली मगर। मलाई सिकाउने गुरु चाहिँ म चाहिँ यिनीहरूको लागि बाहिरी सङ्कलन गर्ने हो।
बाह्री सङ्घको अध्यक्ष। भइसक्यो। ल ल भिडियो भयो कि के गर्ने हो गर ल फेरि के गर्न लाग्दैन नि।
एकदम मिजु दाइ बोका।
खोइ खोइ
अघि भने सुनेनौ यसले म सङ्कलन गरेँ।
अब डेभिस फल है हाम्रो यात्रा, डेभिस फल जाऊँ। केटा विदेशीलाई त के बोलाउने है, म छोडिदिएँ। अहिले चाहिँ हामी डेभिस फल आइसक्यौँ। अनि अब हामी चाहिँ डेभिस फलै जानुपर्ने हुन्छ। अनि यस्तो बिजी बिजी छ यहाँ चाहिँ। ल अब यहाँबाट चाहिँ स्ऱ्याच रोज गरेर डेभिस फलमा म चाहिँ पौडी खेल्ने सोचिरहेको छु। अब केटाहरू के गर्छ थाहा छैन। त्यो बाहुबलीवाला के भयो, बाहुबलीवाला हो, त्यो चाहिँ गएर हान्नुपर्ने हुन्छ। त्यहाँ गएर म यस्तो उड्दिन्छु भिडियो गरेँ, सिब्लिङ नभए नि केही छैन।
शिवलिङ्ग छैन नि।
अहिले त्यहाँबाट एउटा उठाउनु पर्ने यार। ल ठिक छ, यहाँबाट चाहिँ अब हामी भित्र आइजेन, म लान्छु नि, म आइसकेँ त यहाँ। ल यहाँबाट चाहिँ भित्र जानुपर्ने हुन्छ हामी। यहाँको एम्बियन्स चाहिँ अब यस्तो छ। रात हाम्रो भूमि सर अहिले रात पर्न लाग्यो नि त। अहिले चाहिँ कति 4 जति बज्न लागिसक्यो होला। अब डेभिस फल हेरिन्छ, त्यसपछि कहाँ जाने हो सर हामी यो पछि चाहिँ?
गुप्तेश्वर गुफा यहीँ अगाडि गुप्तेश्वर, अनि त्यसपछि समय रहेमा
त्यसपछि चाहिँ ब्याक टु होम हो।
पाताले छानो।
के अरे पर्वती सङ्ग्रहालय, नभए घर।
समय त हामीसँग धेरै छ सर।
समय त जति नै हो नि।
ए हामी छिर्दै गरेर कतिजना तपाईँ भन्नु, हामी छिर्दै गर्छ नि त, नभए टाइप सी हुन्छ नि त नत्र त। ल हामी चाहिँ अहिले आइसकेका छौँ भित्र। यहाँको यस्तो छ ठ्याक्क इन्भाइरोमेन्ट। हामी फाल्ने हो पख्ने एकैछिन। ल खोइ धुवा अँ के धुवा पो उडेको त यहाँ त। ल के तातो पानी हो क्या?
कत्रो भयो है।
खोइ उए डेन्जर।
सिसाको कहाँ हो गहिरो त कहाँ हो गहिरो थाहा छैन।
अँ तले जाऊँ न, तले जाऊँ, तलेबाट एकमुष्ट रूपमा हेरौँ न।
जानु त यहीँनिर पाइपबाट झार्यो।
तले आइज तले। I will visit you, visiting you. मिठो कुवाको यस्तो दामी दामी छ कि भ्यू। ए पानी तातो हो कि के बाफुड्या हो? के को त अनि
तल गएर बाटो
के भन्छ? ए धेरै खाल्टो भएर उड्या हो। ए ल अभि कहाँ हो त यो त? यो मोबाइल फालिदिनु भिडियो गरेर।
एकदम राम्रो ल। यस्तो गुफाको फेदमा देखिन्छ भने यता नि हेरौँ
आमामा यो त डेन्जर भ्यू छ यहाँ त यार है। यो त कता हो कता हो यार। ए कहाँ छ कहाँ छ यहाँको यो? आमामा कुरै छोडिदिउँ कुरै छोडिदिउँ, बबाल डेन्जर छ डेन्जर।
हो कि जम्मा
भनेपछि विदेशी आएर पौडी खेल्दा डुब्यो यहाँ
पौडी खेल्दा झन्
नुहाउँदा
नुहाउँदा चिप्लियो रे।
चिप्लेछ।
अनि यतातिर फाल्दा
ए त्यसको नाम चाहिँ डेभिड होला होइन?
उसको नाम डेभिड।
टाइप सी या। ल फुलहरू पनि छ यहाँ चाहिँ।
ल यहाँ के छ है, केही देखिँदैन।
ओ यहाँ त कति गहिरो कति गहिरो, ओहो गाह्रो छ।
कहाँ धेरै भएन के गर्ने
एकचोटि मलाई छिर्न मन लाग्यो क्या यहाँभित्र। हामीले चाहिँ डेभिस फल पनि घुमिसकेका छौँ अहिले, तर त्यो गहिराइमा मलाई पनि जान मन छ। गहिरो त्यो गुफामा डुब्न मन लाग्यो। र यस्तो दामी रहेछ यहाँको भ्यू चाहिँ है। Type C.
Sorry किन दिएछु हामीलाई।
ल यस्तो यस्तो छ, हेरेर चित्त बुझ न।
के हो यो?
बुलेट बाइक चलाउने कुन कुन भाषा हो भनेर तपाईँ नै लानु। हजुर ल जाम तपाईँ र म है क्या। ल घुमी पनि भ्याइसक्यो यार। अब चाहिँ हाम्रो कहाँ भनेको गुप्तेश्वर, अब चाहिँ उता गुप्तेश्वर भित्र भने जस्तो लाग्थ्यो, त्यहीँ जानुपर्छ अब।
यस्तो दामी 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 दामी। ल अब चाहिँ हामी यो भित्र जाने होला सायद। हो आइज बादल यस्तो बबल भएको त्यहाँ घामले गर्दा होला सायद है। Pokhara, this is Pokhara.
हाम्रो भ्लगर भाइ भेटेको छन् आज एउटा।
धन्यवाद दाई।
ओ भाइ, तिम्रो फ्लोर होइन, मेरो फ्लोर रहेछ।
हजुर धन्यवाद मेरो दाई। तपाईँको घर यति हो दाई?
मेरो घरै
जेब्रा क्रसिङ। ल अब यहाँ भित्र जानुपर्ने हुन्छ हामी चाहिँ। पक पक एकछिन। ल जाम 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 ए मुर्रा। आइज आइज अब त जो आयो नि I don't care. ल है हामी भित्र छिरेको अब। टाइप सी आइज। यहाँ चाहिँ के मन्दिर हो कि के हो सर? गुफा हो यहाँ
गुफा त यता हौ,
के?
त्यताबाट पनि त्यतै जाने हो। उही हो बाटो त।
ल है यहाँको भ्यू चाहिँ डेन्जर रहेछ। आमामा नाइस छ है। ल प्रवेशद्वार है। ल दामी छ जस्तो छ यहाँ चाहिँ गुप्तेश्वर केभ। ए यस्तो सिस्टम हो। आइज आइज आइज, नागेर हिँड्दैन। ल यहाँ चाहिँ यस्तो छ भित्रबाट। ल ल ल हिँड्नु न, म खिचिहाल्छु नि, तपाईँ चिन्दैन अलि न।
कलाकृति यस्तो हेर्नुपर्छ क्या, यो चिज हेर
त्यो बनाउने मिस्त्रीलाई चाहिँ मान्नै पर्छ है सर।
बिचरा भूषण सरलाई चाहिँ वहीँ राखेको नि।
बच्चाले खाइरहेको अवस्था छ।
ए अरे पुई दामी छ दामी छ। ल मस्के मस्के। यस्तो डेन्जर गुफामा छौँ क्या हामी। आमामा कडा यार, यस्तो ठुलो हुँदो रहेछ गुफा, मान्छे फस्छ यार 17-18 महिना। ए छोड्दैन कसले के गर्छ र। यस्तो त हुँदो रहेछ उयो मान्छे यार 17-18 कति महिना छ फस्छ यार। गुफा यो चाहिँ है भिडियो गर्न त पाइँदैन तर मैले गर्दैछु। यो के उयो पानी चुहिया यार। ल आमामा के के हो सेप यस्तो। और आप देख सकते हैं इधर पानी गिर रहा है, ये पानी ओए डेन्जर।
पानी झर रहा है माथि।
ए अघि त्यो दाजु डेभिस फलको ऊ चाहिँ यो होला है। के हो यस्तो आमामामा कडा टाइप सी। ओ यिनीहरू त कति छिटो घुमे।
मुता
ओ यहाँ त हिलो पो खदा यार। ओए तलै जाऊँ न है, तलै जाऊँ। अब कहिले हो कहिले हेर्नु न।
अब दुई चार वर्ष पछि
कडा। उयो के हो त यस्तो यहाँ त यार। ल यो त एकदम हरर सिन हो त यार। त्यही त सक्दिनँ यार यस्तो हेर्नु त यार, त तर्साउँछ यार। ल यस्तो छ यहाँ चाहिँ। अघि त्यो डेभिस फलबाट देखिएको चाहिँ सायद त्यही होला मेबी। कस्तो डरै लाग्दो हो त आमामामा यार, दामी। ओ मुर्रै रहेछ त अनि आमामा ठाउँ त यार, डेन्जर छ त त्यहाँ त यार। हल्का तल जाऊँ न। ओ चनौटे भिडियो गरे, भिडियो गर सबले काम लाग्छ
सरी,
त। जान जान ठोकेर सरी भन्छस्, राम्रो छ भिडियो गरे।
हामी चाहिँ माथि अघि चाहिँ यहाँ माथि थियौँ,
ओ यो त त्यो डेभिस फलको होइन बाबु।
अघि हामी यहाँ माथि थियौँ, अहिले यहाँ तल।
एकछिन अब उता हुन्छ हामी। यस्तो छ त्यहाँ चाहिँ।
कसले यार सुर्ती हालेर फाल्दैछ।
ल हामीले चाहिँ यहाँ तल पनि फोटोसुट हल्का हान्यौँ अनि हेर्न पनि हेऱ्यौँ, एकदम डेन्जरस हरर सिन रहेछ त्यहाँ चाहिँ। उता जाऊ है बाबु, लडलाउ भएर ल यस्तो छ यहाँ चाहिँ डेन्जर रहेछ यार। हेर्न एउटा घर बनाउनु पर्ला अब। ए हाम्रो यता फेरि ड्रेसमा सजिएर कहाँ जाने हो? यता छ अझै।
सर यहाँ बर्खामा पुरा भरिदियो होला है।
यहाँ चाहिँ यस्तो डेन्जर छ है, यहाँ एउटा जन्तु पाइन्छ। पैसा होइन यार, के दिँदा मसित अनलाइन हुन्छ। मान्छेहरू यस्तो गुफामा कसरी फस्छ भने त यहाँ त सर्भिस नि केही हुन्न रहेछ, नो सर्भिस। आमामामा,
फेरि बाहिर चाहिँ पुरा उज्यालो भइरह,
यत्रो यत्रोमा अड्केर बाँचेको क्या मान्छेहरू, यत्रो यत्रोमा, जस्तै कि यो अस्ति भर्खर बाँचेको
फेरि बाहिर चाहिँ पुरा उज्यालो भइरह।
होइन। तर यो त एकदम के भनौँ भनौँ खोइ, पानी पनि झरिरह माथिबाट। खोइ ओए यार, यो त झऱ्यो भने त गयो त जिन्दगी है, ओइ गएन त। दामी छ ठाउँ त यार, यो पार्ट चाहिँ मलाई डेन्जर लाग्यो क्या, साँगुरो है। ल त्यही हो, यो पनि घुम्यो, मोबाइलमा चार्ज पनि छैन, बचाउनु पर्छ। अब कता कता जान्छौँ थाहा छैन, सानो सानो क्लिपहरू हालिदिनेछु जता गए पनि। अनि आज चाहिँ हामी फर्किन्छौँ ब्याक टु होम। सो त्यही हो, या बुझ्छ है अगाडि।
ए डेभिस हल, डेभिस हलकै पानी आएको हो यहाँनिर।
ल ल ल ल माथि लाग्यो अब हामी। अहिले चाहिँ हामी सबै ठाउँहरू घुमी भ्याइसक्यौँ अनि हामी आफ्नो घर जान लागिसकेका छौँ। अहिले कति बज्यो? 5:30 जति भएको छ। अब कति 8-9 बजेतिर 10 कति बज्ला घर पुग्दा। सो त्यो भोक लाएर यस्तो भएको थियो, बल्ल हल्का भएको छ केही खाएर। पोखराको नाइट भ्यू। त्यही अब म सोध्नु पर्ने हुन्छ, रमाइलो अहिले एकछिनमा हुन्छ ठ्याक्क घर आउने बेलामा।
2,000 years later.
Finally we are in home now. अनि त्यही हो, जे होस् पहिलाहरूको जस्तो रमाइलो चाहिँ भएन। जो पनि ठाउँहरू त घुमियो, त्यो रमाइलो आफ्नो ठाउँमा थियो, तर गाडीहरूमा गीत गाउँदै अनि त्यसपछि नाच्दै गाउँदै त्यस्तो चाहिँ केही भएन योपालि, किनकि सबैजना सुत्ने व्यस्त, कोही छाद्ने व्यस्त, कोही अब कपल्सहरू, त्यस्तै त्यस्तै थियो माहौल। अनि जे होस् ठाउँहरू घुम्न चाहिँ एकदम रमाइलो भयो यो 2 दिनै। अनि हामी सुरुमा चाहिँ फेवाताल गएको थियौँ, अनि त्यसपछि हामी गयौँ उता लुम्ले, अनि त्यसपछि हामी गयौँ घान्द्रुक, त्यहाँ बस्यौँ। अनि आज बिहान घान्द्रुकको भ्यूहरू हेऱ्यौँ, घान्द्रुक भिजिट गऱ्यौँ। अनि त्यसपछि फर्क्यौँ हामी, फर्केर हामी गयौँ उता पुमदिजो कि के अरे नाम पनि बिर्सेँ मैले, त्यो हाम्रो शिवको मन्दिर भएको ठाउँमा गयौँ हामी। अनि त्यसपछि हामी यता डेभिस फलहरू हेर्न आयौँ। त्यसपछि हामी गुप्तेश्वर मन्दिरभित्र त्यो के अरे गुप्तेश्वर गुफाभित्र पनि छिर्यौँ। जे होस् भिजिट गर्न चाहिँ एकदम रमाइलो भएको थियो, रमाइलो मोमेन्ट्सहरू ग्र्याब गऱ्यौँ हामीले चाहिँ, त्यही नै हो। अनि अहिले चाहिँ हामी ब्याक टु ब्याक घर आइसक्यौँ, ठ्याक्क कति 9:30 बजीतिर आइपुगेको थियो होला। अनि घर आएर हामीले खाना पनि खाएको थिएन, किनकि हामीले 3500 3500 उठाएको थियो सबैजनाले, पैसा पनि पुगेन चाहिँ क्या हो। अनि फ्रुटी र बिस्कुट दिएको थियो, त्यो खायो। अनि घर आएर खानासाना खाएर अनि फ्रेस सेस भएर अहिले चाहिँ अब म एडिट गर्न भनौँ, धेरै नै एडिट गर्न, निन्द्रा त लागिरह, त्यही पनि अब एडिट गर्नै पऱ्यो नि त, सो एडिट गर्न छ। अनि त्यही हजुरहरूलाई के कस्तो लाग्यो टुरको भ्लग। अनि फेरि भोलिबाट चाहिँ त्यही गाडीमा फेरि त्यही ठाउँमा 9 र 10लाई लाँदैछ। अब तिनीहरूको पनि एकदम राम्रो होस्। सो त्यही नै हो यहाँ अब यो टुरहरूको भ्लग चाहिँ सकिसकेको छ। 2 दिनको भ्लग थियो, मैले 3वटा बनाएर हालेको छु। अब मिलाएर हेर्नु होला, रमाइलो लिनु होला, ठाउँहरू अवलोकन गर्नु होला। अब साथीहरूमा कति कति नराम्रो वर्डहरूको आछ धेरै ठाउँमा आहा, अनि कति जिस्काइआहा, कति ख्यालठट्टा गरिरह, त्यो अब सिरियस नलिनु होला। सो त्यही हो या अब भ्लगबाट बिदा लिन चाहन्छु। फेरि अब गाउँघरतिर केही भ्लगहरू आउनेछ। सो त्यही नै हो, see you gang in next vlog. टुरको भ्लगलाई माया देखाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब 4K चाँडै पुऱ्याउनु पर्छ। अनि भिडियोहरूलाई लाइक गरिदिनु, कमेन्ट बक्समा आएर आफ्नो प्रतिक्रिया दिनु होला। अनि घान्द्रुक चाहिँ यदि भिजिट गर्नु भएको छैन भने गएर गरिदिनु होला, किनकि एकदम बेस्ट पनि बेस्ट छ। मर्निङ भ्यू हेर्न हिमालको डेन्जर, अझ ड्रोन भइदिए भए डेन्जर हुन्थ्यो, त्यो छैन। अब पछि पछि बिस्तारै किनौँला। सो त्यही नै हो, आजलाई चाहिँ म अब एडिट गरेर गुड नाइट हुन्छु। हस् त, जय नेपाल।